पठनपाठन शैली त यति थोत्रो भयो, मैले थोत्रो भने, थोत्रो किन भयो भने विद्यार्थी जति दौड्या छ शिक्षक पछि पछि परेको छ। जस्तो विद्यार्थी प्रविधिमा दौड्यो, शिक्षक किताबमा बस्यो।
भनेपछि अहिले विद्यार्थीहरू कम्प्युटर सिक्न चाहन्छ तर शिक्षकलाई नै कम्प्युटर सिकाउन आउँदैन भन्नु।
गाह्रो छ, गाह्रो छ। अब विद्यार्थीलाई ज्ञानको भण्डार भइसक्यो, किनभने उसले प्रविधिमा हेरेर संसार थाहा पाइसक्यो। किताब शिक्षकलाई चाहिँ त्यो किताबको मात्रै ज्ञान छ, त्यहाँ पनि खाडल भइसक्यो। त्यसपछि अर्को नतिजा, नतिजा भनेर भनेको कस्तो हुँदो रहेछ भन्दै प्रक्रिया जे छ नतिजा त्यसरी निक्लिने हो। अब सामान्यतया के हो भने प्रक्रियाले के गरेन, पढाइलाई व्यवहारसँग जोडेन। जोडेन भनेर भनेको के हो भने केटाकेटी मोही पारेर आए गाउँघरमा, मोही पारेको केटाकेटीलाई घर्षणको सिद्धान्त पढाउने बेलामा शिक्षकले उत्तर त के दिन्छ, अर्कै अर्कै दिन्छ, मोही पारेर दिनु नि जान्दैन। अब गणित पढाउनु पर्ने भनेदेखि चाहिँ गणित पढाउनलाई के किन ठुल्ठुला कुराकानी त गर्नु पर्दैन, भात पकाउँदा पानी कति हाल्छस् भनेर सोधै नि हुन्छ, ढिँडो पकाउनलाई कति हो, चामल पकाउन कति हो भनेर भनेदेखि त व्यवहारिक हुन्थ्यो नि त, त्यो पनि भएन। अब कमाउने तरिका चाहिँ के हो भने तिमीले के खाएको भनेर सोधेदेखि त उसले त खाएको कुरो त भन्थ्यो, त्यसलाई अझ सस्तोमा राम्रो बनाउनलाई के गर्न सकिन्छ भने त उसैले सोच्थ्यो, त्यो पनि गरेन। त्यसैले समस्या कहाँ रह्यो भनेर भन्ने मैले बुझ्छु भनेदेखि नि प्रक्रियामा ठुलो समस्या रह्यो। पठन पाठनको शैली बदल्ने बित्तिकै सबै कुराकानी हुन्छ। त्यो शिक्षकको तरिकाहरूमा बदलिदियो भनेदेखि पाठ्यपुस्तक पाठ्यक्रम कसरी पुनर्लेखन गर्ने भनेर भन्ने कुराकानी गऱ्यो भने तुरन्तै सजिलो हुन्छ।
तर आवश्यक तालिम पनि नभएको हो, शिक्षण विधिको तालिम पनि दिने गरिरहनु भएको छ त।
ए ठिक भन्नुभयो, ठिक भन्नुभयो। तालिम पनि अहिले छैन, खाली छ। खाली किन छ भनेदेखि पहिले सङ्घीय सरकारले दिन्थ्यो, अहिले उदासीन छ।
हजुर,
प्रदेश सरकारले जिम्मा लिएकै छैन, स्थानीय सरकारले गर्नुपर्ने उसले एक्का दुई मात्रै गरिरहेछ, राष्ट्रिय तहमा त्यसरी गरेकै छैन। अर्को सम्भावना थियो शिक्षक महासङ्घकै साथीहरूले गर्ने, त्यो शिक्षक महासङ्घका साथीहरूले केही गरिरहनु भएको छ, तर कस्तो भने दलगत रूपमा गरिरहनु भएको छ। शिक्षक सङ्गठनले एक थरी गरिरहेछ, शिक्षक सङ्घले अर्को गरिरहेछ, अर्कोले अर्को गरिरहेछ, त्यो पनि संयोग एकै ठाउँमा जोडेर गर्ने किसिमको काम भएको छैन। अर्को कुरो पनि रहेछ, अर्को के रहेछ भने सबै तालिमै गर्नुपर्ने हो र भने त्यो त समयसँग मान्छे जान्दछ नि। जस्तो भनौँ न, सामान्य भाषाबाट हेऱ्यो भने पनि दाउरा बालेर भात पकाउने हामी इन्डक्सन चुलो चलाउनु त कसैले तालिम दिएको छैन, प्रेसर कुकर चलाउनु पनि तालिम दिएको छैन, तर जाने हो नि त। त्यो त गर्दै जाने कुरा पनि त हो नि। शिक्षकले त विद्यार्थी बदलियो, अब म बदलिनुपर्छ, म यसरी बदल्छु भनेर भने त हुँदो नि, त्यो पनि भएन।
भने यो फेरि यो दोष चाहिँ शिक्षकलाई मात्र किन भन्ने खालको प्रश्न उठ्छ नि। उहाँहरूले त हामीले नजानेको हो र भनेर फेरि उहाँहरू त एउटा खालको आक्रोशमा।
ठिक बडो राम्रो भन्नुभयो, बडो राम्रो भन्नु। दोष लिनुपर्छ नि वास्तवमा। इज्जत जति जम्मै शिक्षकले हुने, कुनै दिन नतिजा भएको दिनमा नतिजा राम्रो भयो भनेदेखि पाठ्यक्रमलाई सम्मान गरेको कुनै दिन छ त? छैन नि। अभिभावकलाई सम्मान गरेको कुनै दिन छ त? त्यो पनि छैन नि। दोष के अरे फुर्ती लाउने त कसले हो? शिक्षकले हो नि। फुर्ती चाहिँ नि लाउने, दोष चाहिँ नलिने गर्नु पाइन्छ र? पाइँदैन नि। त्यो त राम्रो आए पनि नराम्रो आए पनि लिनु पऱ्यो नि त। त्यसले त्यो दोष उसले लिनुपर्छ। शिक्षकले दोष लियो भने सल्टाउने राम्रो बाटो भेटिन्छ। राम्रो गर्ने पनि छन्, राम्रो गर्नेले कसरी गर्यो होला, मैले किन सकिनँ भनेर भन्ने मात्रै चाहिँ सोचिदिए भने त बनिहाल्छ नि।